आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देशको 99% जनसङ्ख्यामा विद्युत पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ र एक वर्षभित्रै 100% जनसङ्ख्यामा बिजुली पुर्याउने प्रक्षेपण पनि नेपाल विद्युत प्राधिकरणले गरेको छ र अहिलेको आवश्यकता स्तरीय, भरपर्दो र सुलभ दरको बिजुली कसरी देशव्यापी रूपमा प्रवाह गर्ने भन्ने एउटा चुनौती रहेको देखिन्छ। आजको इनर्जी टकमा हामी सस्तो, भरपर्दो र नियमित बिजुली आपूर्ति गर्नका लागि प्रभाव पार्ने क्षेत्रहरू, यस्तो आपूर्ति भएको खण्डमा समग्र सर्वसाधारणका साथै देशको विकासमा पर्न सक्ने प्रभाव, यसका लागि निजी क्षेत्रको भूमिका, टेक्नोलोजीको भूमिका, सरकारको भूमिका, के कस्ता उपकरणहरू प्रयोग गर्दा इनर्जी इफिसियन्सी लगायत ब्यालेन्स ग्रोथ जुन सन्तुलित विकासको कुरा छ, यी विषयहरूलाई कसरी सम्बोधन गर्न सकियो भने भरपर्दो, नियमित र सर्वसुलभ दरमा बिजुली आपूर्ति हुन सक्छ भन्ने बारेमा आजको कुराकानी केन्द्रित हुनेछ र यो महत्त्वपूर्ण विषय पनि छ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान ऊर्जा अध्ययन केन्द्रका प्रमुख ऊर्जाविद डाक्टर श्रीराज शाक्य आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपमहासचिव र जलविद्युत आयोजनाहरूका प्रवर्धक प्रकाश चन्द्र दुलाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, प्रकाशजी, पहिला डाक्टर साहब, अहिले अब पुग्यो बिजुली त नेपाल विद्युत प्राधिकरणले, अब यो पनि उपलब्धि हो, ठुलै उपलब्धि हो। 99% जनसङ्ख्यामा बिजुली पुग्यो, राष्ट्रिय प्रसारण ग्रिड पुग्यो, अब 100%मा पुग्छ भन्ने प्रक्षेपण गरिएको छ। र अब अहिलेको अवस्थामा यो भरपर्दो, नियमित र अलिकति दर, महसुल दर पनि कम हुने बिजुली आपूर्ति गर्नु कति कति आवश्यकता, कति महत्त्व छ डाक्टर साहब, यो विषय कति महत्त्व राख्छ?
धन्यवाद। अब सो डेफिनेटली यो विषय एकदम महत्त्वपूर्ण छ।
हजुर,
जुन अब यो हाम्रो चाहिँ अब जुन संयुक्त राष्ट्र सङ्घको यो दिगो विकास लक्ष्य अन्तर्गतको चाहिँ सातौँ चाहिँ बुँदामा उसले चाहिँ सन् 2030 भित्र सबैको घरमा चाहिँ अब चाहिँ अहिले भन्नुभएको जस्तै चाहिँ सर्वसुलभ, सस्तो चाहिँ यो चाहिँ गुणस्तर चाहिँ बिजुलीको पहुँच पुर्याउने, त्यो आधुनिक ऊर्जाको पहुँच भनेको बिजुली नै हो अन्तमा गएर जुन लक्ष्य हालेको छ।
गुणस्तर, हजुर, बिजुली नै हो, हजुर,
यो सन्दर्भमा चाहिँ हामी के देख्न सक्छौँ भनेदेखि अब चाहिँ बिजुलीको पहुँच त पुग्यो होला, तर बिचको जुन हामीसँग सस्तो र गुणस्तर त्यो चाहिँ पुग्न बाँकी छ।
हो हो हो,
अब यो हिसाबले चाहिँ अब धेरै हामी काम गर्नु बाँकी छ। प्लस अब हामी के बुझ्नु पऱ्यो भनेदेखि अब चाहिँ बिजुलीको पहुँच भन्नु खालि चाहिँ यो हाम्रो चाहिँ डोमेस्टिक सेक्टरमा पहुँच पुर्याएर हाम्रो देशको अर्थतन्त्र विकास हुँदैन।
बिजुली बाल्ने मात्रै भएर भएन, हजुर,
हुँदैन। अब चाहिँ हाम्रो अन्तिम लक्ष्य भनेको हाम्रो देशको चाहिँ अर्थतन्त्रलाई विकास गर्नु।
हो
जस्तै अब लिस्ट डेभलपबाट चाहिँ डेभलपिङ कन्ट्री गयौँ, बिस्तारै हामी चाहिँ डेभलप कन्ट्री पुगौँला, उसलाई त हाम्रो अर्थतन्त्र विकास हुनु पऱ्यो, उसलाई उद्योग धन्दाहरू विकास हुनु पऱ्यो, सर्भिस सेक्टर विकास हुनु पऱ्यो।
हो
त्यहाँ कतिको बिजुली युज भइरहेछ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ कि त्यहाँ चाहिँ अब गुणस्तरीय चाहिँ बिजुली पुगेको छ कि छैन भन्ने पनि हामी चाहिँ हेर्नुपर्ने हुन्छ।
हो
अब हामी समाचार सुन्नुभएको होला, हाम्रो चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ घन्टौँसम्म बिजुली आउँदैन भन्छन्, अथवा चाहिँ अब बिजुली गए पनि गुणस्तरीय बिजुली पुग्दैन भन्छन्।
हो
त्यसलाई चाहिँ अब ब्ल्याकआउट त हट्यो होला केही हदसम्म डोमेस्टिक सेक्टरमा, त्यहाँ स्टिल यो ब्राउन आउट भन्छ, त्यो भनेको चाहिँ गुणस्तरहीन चाहिँ कम गुणस्तरको चाहिँ बिजुली चाहिँ पुग्नु।
हो हो हो
जस्तै हामी चाहिँ भोल्टेज चाहिँ कम भयो भने अब लाइटहरू डिम हुने, मिसिनहरू राम्रोसँग नचल्ने हुनसक्ला।
हो
उसलाई चाहिँ उद्योगहरूले चाहिँ त्यो ब्याकअपको रूपमा चाहिँ डिजेल जेनेरेटर चलाउनु पनि होला, उसले फेरि चाहिँ हाम्रो चाहिँ कस्ट बढाउनु भयो, उसले त्यो अल्टिमेटली हाम्रो चाहिँ यो औद्योगिक क्षेत्रको उत्पादनको चाहिँ कस्टमै इम्प्याक्ट पारेर आउँछ। त्यहाँ चाहिँ सर्भिस सेक्टर भन्नुहोस् अरू कुनै भन्नुहोस्।
हो, सबैतिर प्रभाव पारिरहेको
त्यही भएर चाहिँ यसमा चाहिँ हामीले चाहिँ एउटा लक्ष्य त हामी पुग्यौँ, त्यसपछि के भन्ने कुरामा चाहिँ एकदम हामी चाहिँ एउटा चाहिँ अब भनौँ न वेल प्लान बनाएरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हो।
अब अहिलेको चाहिँ अवस्थामा हामीले चाहिँ गुणस्तर बढाउनुको लागि चाहिँ भौतिक पूर्वाधारमा हामीले इन्भेस्ट गर्न सक्नु पऱ्यो। जस्तै अब हाम्रो चाहिँ सुन्छौँ विद्युत प्राधिकरणले राम्रै मुनाफा गर्नुभएको छ, त्यो मुनाफालाई त्यहाँ किन लगानी नगर्ने, यस्तो चाहिँ कुरा तिर लाग्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर हजुर। प्रकाशजी, अब कस्तो अब निजी क्षेत्र अब अहिले बिजुली उत्पादन भइराख्या मध्ये झन्डै 70% नेपालको निजी क्षेत्रले उत्पादन गरिराखेको छ। अनि यहाँहरूको बेला बेलामा गुनासो आउँछ, 70% उत्पादन गर्ने हामीलाई नै पाखा लाउने नियमहरू आउन लाग्यो भनेर विद्युत जुन विधेयक संसदमा प्रस्तुत भएको छ त्यसबारे पनि विरोध जनाउनुहुन्छ। अब तपाईँहरू अब निजी क्षेत्रले बिजुली उत्पादन गरिरहेको छ र यो जुन उत्पादन गरेको बिजुली पनि प्रवाह गर्न कठिनाइ भयो, खेर गयो भनेर पनि यहाँहरू भन्नुहुन्छ। कहिलेकाहीँ विद्युत प्राधिकरणले चाहिँ तपाईँको उत्पादन आधा घटाउनुहोस् भनेर पनि भन्नुहुन्छ, भनेको छ भनेर तपाईँहरूको गुनासो आइरहेको छ। यो लागत छ नि प्रकाशजी, यो लागत कम गर्न सक्छ? जस्तो निजी क्षेत्रले अहिले करिब करिब 20 करोड 21 करोड प्रति मेगावाट भन्ने हिसाब छ, सरकारले बनाएको अलिक बढी छ। यसमा अलिकति कम गर्यो भने अब विद्युत प्रवाहको विषय अर्कै छ, फेरि उत्पादनै सस्तो भयो भने पनि सस्तो अलि सजिलो र हाम्रो उत्पादनहरूको कस्ट पनि घट्ने छ। यो लागत कस्तो हो प्रकाशजी, यहाँहरू बनाइराख्नु भएको छ आयोजनाहरू?
धन्यवाद। पहिलो कुरो चाहिँ अहिले हाम्रो करिब करिब हामी 3157 मेगावाटको इन्स्टल क्यापासिटीमा हामी 2496 मेगावाट जति चाहिँ निजी क्षेत्रले विद्युत उत्पादन गरिरहेको अवस्था छ।
हजुर
त्यो सँगसँगै करिब करिब हामीहरूले चाहिँ अब करिब 3900 मेगावाटका बिजुली चाहिँ उत्पादन गरिरहेका छौँ र कन्स्ट्रक्सनमा छौँ भने करिब 3800 मेगावाट 3900 नै मेगावाट बराबरका बिजुली चाहिँ पिपिए गरेर हामीहरू चाहिँ विद्युत उत्पादनको लागि तयारी गरेका छौँ। यी सबैभन्दा 455 आयोजनाहरूको 10,300 मेगावाटको पिपिए भएको छ। यी आयोजनाहरू चाहिँ कुनै न कुनै हिसाबले 5-7 वर्षभित्र बन्ने नै वाला छन्।
हजुर,
अब विद्युत उत्पादनमा हामीहरूले 25 वर्षमा निजी क्षेत्रको आगमनपछि एउटा फड्को मार्यौँ। त्यो फड्को मारिसकिसकेपछि अब हाम्रो चाहिँ हिजो चाहिँ लोड सेडिङ हटाउने मुख्य नारा थियो, उद्देश्य थियो भनेदेखि अब हामीहरूले हाम्रो विद्युत चाहिँ सस्तो, भरपर्दो, गुणस्तरीय र सर्वसुलभ विद्युत उत्पादन, विद्युत प्रवाह गर्नु पर्यो उपभोक्तासम्म भन्ने हाम्रो चाहिँ हुनु पर्यो, त्यो हुनु जरुरी छ।
ठ्यासफ्याट बिजुली जानु भएन पटक पटक। हजुर,
त्यसका लागि चाहिँ दुई तिनवटा पक्षबाट हेर्नु पर्यो। एउटा कुरा उत्पादन लागतलाई कसरी घटाउन सकिन्छ, दोस्रो प्रसारणको लागतलाई कसरी घटाउन सकिन्छ।
हो
उत्पादन मात्रै गरेर भएन, उत्पादित विद्युतलाई उपभोक्ताकोसम्म पुर्याउन प्रसारण लागत पनि घटाउनु पर्यो।
हो हो
अब उत्पादन लागतलाई घटाउन चाहिँ दुई तिनवटा कुरा हामीहरूले हेर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के छ भने विद्युतको पिपिए दर छ, जुन हामीहरूले बिजुलीको खरिद दर छ, त्यो खरिद दर चाहिँ पुराना आयोजनाको 4 रुपियाँ 7 रुपियाँ थियो, त्योभन्दा अझै पुरानाको 3 रुपियाँ 5 रुपियाँ समथिङ थियो, अहिले 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 40 पैसा छ।
हो
यो चाहिँ पहिला चाहिँ के थियो भने 10 मेगावाटको आयोजनासम्मको एउटा फिक्स रेट थियो, 25 मेगावाटसम्मको आयोजनाको फिक्स रेट भएपछि अहिले चाहिँ 100 मेगावाटको आयोजनासम्मको फिक्स रेट छ। 100 मेगावाटभन्दा ठुला आयोजनाहरूको चाहिँ पिपिए दर चाहिँ 17% आरओई कायम गर्ने गरी, त्योभन्दा बढी नहुने गरी चाहिँ पिपिए दर कायम गर्ने भन्ने छ। तर यहाँ भयो के भने त्यो 17%को आरओई किन राखेको भने 4 रुपियाँ 80 पैसा अथवा 8 रुपियाँ 40 पैसाको पिपिए दर भयो भने आरओई चाहिँ 24% अथवा 25% हुन्छ। त्यसैले पिपिए दर चाहिँ 4 रुपियाँ अथवा 7 रुपियाँमा झरोस् भन्ने उद्देश्यले 17%को आरओई राखेको हो।
हो
तर भयो चाहिँ के भनेदेखि यहाँ 100 मेगावाटको बिजुलीको आयोजनाको पनि प्रति मेगावाट लागत 20 करोड, 1 मेगावाटको आयोजनाको प्रति मेगावाट लागत पनि 20 करोड प्रति मेगावाट लागत। यो त जेनेरल्ली इकोनोमिक्सको कुरा बुझ्ने मान्छेले इकोनोमीको स्केल अनुसार चाहिँ उत्पादन लागत चाहिँ जति ठुलो स्केलमा भयो सानो हुनुपर्ने उत्पादन लागत कस्ट।
हो हो
त्यसैले हामीहरूले पहिलो कुरो चाहिँ ठुला आयोजना र साना आयोजनाको पिपिए दरलाई विभेद नगरिने हो भने हामीहरू चाहिँ बिजुलीको उत्पादन लागत घटाउन सक्दैनौँ। अभियसली साना आयोजनाहरूको पिपिए दर अलिकति महँगो होला, ठुला आयोजनाको पिपिए दर चाहिँ सस्तो हुनैपर्छ, त्यो हुनैपर्छ।
हजुर
यसका लागि चाहिँ विद्युत नियमन आयोगले पनि एउटा कर्मकाण्ड के पुरा गराउने, पब्लिक हियरिङ गर्ने कर्मकाण्ड चाहिँ पुरा गरो, डेप्थमा त्यसको स्टडी चाहिँ गरेन। त्यसले गर्दाखेरि के भयो भने ठुला आयोजनाहरूमा प्रति मेगावाट 20 करोड लागत बनाउने अनि त्यसको चाहिँ 80% चाहिँ डेप्ट लिने, र लगभग डेप्टले नै प्रोजेक्ट बनाउने अनि इक्विटी चाहिँ लगभग फाइनेन्स नगर्ने जस्तो स्थिति सिर्जना भयो। यसले चाहिँ एक खालको मान्छेहरूलाई क्राइम गर्न पनि उद्यत गर्यो कि।
हजुर हजुर,
त्यसले गर्दाखेरि के आरओईको क्याप हटाइदिउँ, रेट फिक्स गर्ने हो भने ठिक छ, ठुला आयोजना बनाउने सस्तोमा बनाउँछ, सस्तोमा बनायो भने उसको मार्केट प्राइस सेयर हाई हुन्छ कि त्यहाँ खेल्न दिनु पऱ्यो, त्यहाँ पनि खेल्न नदिने, आरओईमा राखिदिने अनि यतापट्टि कन्ट्रोल पनि नगर्ने भनेपछि अब विद्युत नियमन आयोगले पिपिए दर निर्धारण गर्दा 10 मेगावाटभन्दा साना आयोजना, 25 मेगावाटसम्मको आयोजना, 50 मेगावाटसम्मको आयोजना र 50भन्दा 100को आयोजना, 100भन्दा माथिको आयोजनाको अलग अलग पिपिए दर निर्धारण गर्यो भने सानालाई अलिकति बढी, बिस्तारै ठुला आयोजनाको पिपिए दर कम हुँदै गयो भने ठुला आयोजनाबाट उत्पादित विद्युत सस्तो हुने चाहिँ एउटा चाहिँ त्यो देखिन्छ, पहिलो कुरो देखिन्छ उत्पादन लागतै घटाउने।
सम्भावना त्यता देखिन्छ।
दोस्रो कुरो उत्पादन लागत घटाउनको निम्ति चाहिँ हामीहरूले विद्युत उत्पादनमा लाग्ने जति पनि लागत छ त्यो लागतमा हामीहरूले भ्याट तिर्छौँ होइन।
हजुर,
भ्याट तिर्दाखेरि हामीहरूले तिरेको भ्याट चाहिँ रिटर्न पाउँदैनौँ अथवा हामीले भ्याट रिटर्न फाइल गर्न पाउँदैनौँ, किनभने हामीहरू भ्याटमा दर्ता हुँदैनौँ। हाइड्रो पावर कम्पनी चाहिँ प्यानमा दर्ता हुन्छ। त्यसैले आयोजना विद्युतलाई सस्तो बनाउन भनेर विद्युतको उत्पादनमा विद्युतको भ्याट नलगाएको हो विद्युतको बिक्री मूल्यमा। तर बिक्री मूल्यमा भ्याट नलगाउँदा विद्युत महँगो भयो कि सस्तो भयो भनेर अब हामीले हेर्ने हो भने चाहिँ उत्पादकले चाहिँ फेरि सबै वस्तुहरू चाहिँ भ्याटमा खरिद गर्दाखेरि 1 मेगावाट आयोजनाको विद्युत उत्पादन गर्दा करिब करिब 70%, 60देखि 70% चाहिँ भ्याट तिरेको हुन्छ। भनेपछि 1 मेगावाट आयोजनाले 1.5 करोडभन्दा माथि 1 करोड 60-70 लाख रुपियाँ प्रति मेगावाट भ्याट तिर्छ। एउटा कुरो चाहिँ के भने भ्याटमा मात्रै दर्ता गराउने भने आज 20 करोड भनिरहेको लागत चाहिँ 18.5 करोडमा आउँछ।
भ्याटमा मात्रै एउटा दर्ता गर्ने भयो।
एउटा भ्याट दर्ता गर्ने भ्याट रिटर्न फाइल गर्न पाउने हो र हामीहरूले चाहिँ भ्याट लगाइदिने उत्पादन बिजुलीमा भ्याट लगाउने भने एउटा।
हजुर,
दोस्रो कुरो चाहिँ के छ भने पहिला चाहिँ सरकारले विद्युत ऐन 2049 पछाडि चाहिँ सरकारले निजी क्षेत्रलाई यो विद्युत उत्पादनमा ल्याउनको निम्ति विभिन्न खालका सहुलियत र सुविधाहरू दियो। अहिले चाहिँ ती दिएका सहुलियत र सुविधाहरू कटौती गर्दै लाँदाखेरि पनि विद्युतको उत्पादन लागत महँगो भएको हो। त्यसले चाहिँ पिपिए दर बढाउन चाहिँ निजी क्षेत्रले प्रेसर गरिरहेको अवस्था हो। त्यसैले गर्दाखेरि सहुलियत र सुविधाहरूलाई पनि कटौती गर्नु भएन, बरु त्यसको निरन्तरता दिनु पर्यो।
गर्न भएन।
अर्को विषय चाहिँ मैले अर्को विषय चाहिँ के हो भनेदेखि सरकारले बिजुलीलाई सस्तो बनाउने र त्यो उत्पादित बिजुलीबाट अर्थतन्त्रको विकास गर्ने जुन अघि सरले भन्नुभएको जस्तै गर्ने हो भने बिजुलीलाई चाहिँ हामीहरूले विद्युत उत्पादक हामी जस्ताहरूका लागि चाहिँ फाइनल प्रोडक्ट हो, तर उद्योगीहरूको निम्ति चाहिँ यो र मेटेरियल हो।
हो,
त्यसैले के भने यो र मेटेरियललाई सस्तो बनाउने हो भने चाहिँ सरकारले अर्को के गर्नुपर्छ भने विद्युत ऐन 2049ले 50 वर्षसम्मको लाइसेन्स चाहिँ हुन्छ भनेर उल्लेख गरेपछि 50 वर्षको लाइसेन्स दिने हो भने हामीहरूले चाहिँ 20 वर्षको फाइनेन्सिङ प्लान बनाउँछौँ।
सस्तो बनाउन जरुरी छ
त्यसो हुँदाखेरि हाम्रो चाहिँ इक्विटी डेप्टको रेसियोलाई पनि त्यसरी नै मिलाउँछौँ र हामीलाई चाहिँ पिपिए दर अलिकति कम दियो भने पनि 50 वर्षको लाइसेन्स अवधिमा हामीलाई हुन्छ।
भए पनि अलि कम सस्तो हुन सक्छ।
त्यसैले सरकारले चाहिँ के गर्नु पर्यो भने बिजुलीलाई कसरी सस्तो बनाउँछ भने बनाउने भनेर सोचेर बिजुलीको उपभोगको माध्यमबाट रोजगारी सिर्जना गर्ने बाटो अवलम्बन गर्नुपर्ने। तर यहाँ त विद्युत उत्पादकहरूसँग नै ट्याक्स असुलेर सरकार आज सत्ता चलाउने गरी अगाडि बढेको कारणले गर्दाखेरि बिजुली चाहिँ महँगो भएको एकातिर, अर्कोतिर चाहिँ अब वनको कुरा छ, जुन वनले विभिन्न खालका हजुर
हजुर, म फेरि आउँछु प्रकाशजी। एउटा डाक्टर साहब, जस्तो नयाँ प्रविधिहरू प्रयोग गर्यो भने अब अलिकति इनर्जी इफिसियन्सी, ऊर्जा दक्षताको विषय कति महत्त्वपूर्ण देखिन्छ डाक्टर साहब? अब यो भरपर्दो बिजुली आपूर्ति, सबैलाई बिजुली आपूर्ति गर्न।
अब यो पनि एकदम सान्दर्भिक चाहिँ प्रश्न हो। जस्तै हामीलाई थाहा छ अब 2018मा नेसनल एनर्जी इफिसियन्सी स्ट्राटेजी, ऊर्जा दक्षता रणनीति नेपाल सरकारले चाहिँ इन्ट्रोड्युस गर्यो।
हजुर,
अब चाहिँ अब त्यसमा प्रस्तै भनेको छ, त्यो पनि हाम्रो चाहिँ यो अनि चाहिँ यो दिगो विकास लक्ष्य सातौँ बुँदाको एउटा चाहिँ पार्ट टार्गेट हो। उसले के भनेको छ भनेदेखि यो चाहिँ यो विगतमा 2000देखि 2015मा जुन रेटबाट हामी एनर्जी इफिसियन्सी इम्प्रुभ भइरहेछ नि, 2015देखि 2030भित्र त्यसलाई डबल गर्ने भनेको छ। जस्तो अब त्यो बेला के देखाएको थियो भनेदेखि अब 2000देखि 2015मा चाहिँ 0.84 पर्सेन्टेजले चाहिँ प्रत्येक वर्ष हाम्रो चाहिँ ऊर्जा दक्षता इम्प्रुभ भइरहेको देखियो।
हजुर हजुर,
त्यसलाई यो डबल गरेर 2015देखि 2030सम्म पुग्दाखेरि त्यसलाई चाहिँ 1.68%ले इम्प्रुभ गर्ने भन्ने कुरा एउटा लक्ष्य त्यहाँ राखिरहेको छ। प्लस हामी के पनि बुझ्नुपर्छ भनेदेखि अब चाहिँ हामी उहाँले भन्नुभएको जस्तै चाहिँ अब चाहिँ करोडौँ अरबौँ खर्च गरेर नयाँ चाहिँ जलविद्युत आयोजना चाहिँ बनाउनुभन्दा यदि हामी एनर्जी इफिसियन्सी डिभाइसमा अलिकति बढी पैसा खर्च गरेर त यदि त्यसलाई प्रयोग गर्ने हो भनेदेखि त्यसले बचेको जुन चाहिँ हाम्रो बिजुली छ नि, त्यो बिजुली अरू ठाउँमा प्रयोग गर्न मिल्ने भयो भनौँ। यो हिसाबले यो आइइएको चाहिँ स्टडी के देखाएको छ भने यो ऊर्जा दक्षता भनेको सबभन्दा सस्तो चाहिँ बिजुली उत्पादन गर्ने एउटा चाहिँ स्रोत पनि हुनसक्छ है भनेको छ। किन त्यहाँबाट चाहिँ हामीले बचाएको चाहिँ बिजुली त उत्पादन गरे जस्तै बिजुली जस्तै भयो नि त। त्यो हिसाबले पनि त्यसलाई चाहिँ इम्फासिस दिइरहेको हो। प्लस चाहिँ अब हामी एउटा के बुझ्नु पऱ्यो, अलिकति यो मिसलिडिङ भएको कुरा भनेको कुरा चाहिँ हामीले जहिले पनि बिजुलीलाई एउटा चाहिँ अहिले भन्नुभएको जस्तै चाहिँ अर्थतन्त्रको एउटा चाहिँ यो अर्थतन्त्र वृद्धि गर्नलाई चाहिँ चाहिने चाहिँ यो स्रोतको रूपमा होइन कि खालि चाहिँ एउटा चाहिँ सुविधाको रूपमा नै हामी हेरिरहेको छौँ। जस्तै कुनै अर्थतन्त्र बनाउनलाई हामीले चाहिँ कुल ग्रास उत्पादन भन्छ नि, त्यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो के भन्छ यो क्यापिटल इन्भेस्टमेन्ट चाहिन्छ, क्यापिटल भ्यालु एडिसन चाहिन्छ, त्यहाँ चाहिँ यो लेबर भ्यालु एडिसन चाहिन्छ, त्यो पनि श्रम स्रोत है, हामी चाहिँ यो पुँजीको स्रोत अनि अर्को चाहिँ ऊर्जा स्रोत, त्यो तिनवटा मिलेको मात्रै हाम्रो चाहिँ के हुन्छ पुँजीको विकास हुन्छ, अर्थतन्त्रको विकास हुन्छ। अब उहाँले भन्नुभएको जस्तै अब यहाँ हाम्रो यो के के छ भनेदेखि यो चाहिँ बिजुलीलाई एउटा चाहिँ भन्दा चाहिँ इकोनोमी बनाउने एउटा चाहिँ स्रोतको रूपमा होइन कि एउटा चाहिँ कमोडिटीको रूपमा मात्रै हेरिरहेको छ।
हजुर हो, बुझाइ र गराइमा
त्यहाँनिर हामी मिस्टेक पऱ्यो कि है। अब एउटा कुरा सानो चाहिँ गराएँ, अब सानो एउटा इक्जाम्पल दियो। अब चाहिँ यो हामीले भारतमा बिजुली चाहिँ निर्यात गरेर त्यहाँबाट सम्पन्न हुने कि नहुने कुरा है।
हो
अब मेरो विचारमा जहाँ लाग्छ मैले चाहिँ इन्डियाको चाहिँ रिसेन्ट डाटाहरू हेरेँ, हामी चाहिँ इकोनोमिक सर्भेको डाटा पनि हेरेँ। अब चाहिँ हामीले इन्डियामा चाहिँ सालाखाला अब चाहिँ यो चाहिँ 8 रुपियाँ 70 पैसाको दरले चाहिँ बेचिरहेछौँ है।
त्यही हजुर ओहो 8 रुपियाँ 69 70 बङ्गलादेशमा पनि त्यही नै करिब करिब त्यही नै छ।
हो, अब हामीले के हेर्नु पर्दैन, हाम्रो चाहिँ जुन यो चाहिँ यो आर्थिक सर्वेक्षणको जुन चाहिँ हाम्रो रिपोर्ट आउँछ नि, इकोनोमिक सर्वे रिपोर्ट, त्यहाँ हेर्नुहोस् हाम्रो चाहिँ यो उद्योग क्षेत्रमा चाहिँ हामीले भन्नु त्यही बिजुली हाम्रो नेपालको उद्योग क्षेत्रमा युज गर्यो भनेदेखि उसको चाहिँ झन्डै चाहिँ 29 गुणा उसले चाहिँ क्यापिटल भ्यालु एडिसन गरिदिन्छ कि।
हजुर हजुर हो, तर छैन औद्योगिकरण छैन, हाम्रो खपत छैन, निर्यात बाहेक हामीसँग विकल्प छैन।
हो अब त्यो अब 29 गुणा चाहिँ बढाउनु भने के हो, त्यहाँ त उसले रोजगार चाहिँ उसले क्रिएट गर्छ, उसले चाहिँ हाम्रो चाहिँ यो चाहिँ रिटर्न इन्भेस्टमेन्ट दिन्छ भन्थ्यो नि, यहाँको चाहिँ बिजनेस पनि फ्लोरिस हुन्छ, जनताले चाहिँ स्वरोजगार पाउँछ।
हो हो हो
अब त्यहाँ सुन्नुभयो होला, हामी चाहिँ हामीले चाहिने चाहिँ जुन चाहिँ श्रम स्रोत छ नि वार्षिक रूपमा 7 लाखभन्दा बढी बाहिर गइरहेछ। हाम्रो देश बनाउनु होइन, विदेशको चाहिँ अर्थतन्त्र बनाउनु त्यहाँ लागिरहेछ।
हो,
अब हामीलाई चाहिने चाहिँ यो चाहिँ श्रमको लागि हामी विदेशमा छिमेकी राष्ट्रमा डिपेन्डेन्ट भइरहेको छौँ। तपाईँ हेर्नुहोस्, हाम्रो चाहिँ यो बाटो बनाउँदाखेरि पुल बनाउँदाखेरि त्यहाँ काम गर्ने कामदार कहाँबाट आउँछ है?
कृषिमा यी लगायत सबैमा चाहिँ नि हजुर
त्यो चाहिँ एकदम हामी मिसलिडिङ भइरहेछौँ। म त के भन्छु, यो हाम्रो चाहिँ यो मुठको न्यानो भन्छ नि, त्यही हो कि एकदम सजिलोलाई चाहिँ हामी चाहिँ विदेशमा पठाइदियौँ, पुँजी पनि बिस्तारै गइरहेछ है, मैले सुनेअनुसार श्रम पनि पठाइरहेछौँ, ऊर्जा पनि बिस्तारै पठाइरहेछौँ, तर हामी आर्थिक विकास गर्ने कुरा गरिरहेछौँ।
एकछिन हजुर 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 हजुर। एउटा प्रकाशजी, जस्तो अहिले यहाँहरूको एउटा गुनासो लागत बढ्यो, यी अनेक EIA अनेक झन्झटले गर्दाखेरि 6-7वटा मन्त्रालय 20-22वटा विभागमा हामी जानु पर्यो, समय नष्ट भयो र यसले गर्दा पनि लागत बढ्यो भनेर यहाँहरूको अर्को भनाइ छ। यी झन्झटहरूले लागत बढिराखेको छ प्रकाशजी?
पहिलो कुरो कस्तो हुन्छ भनेदेखि एउटा चाहिँ हामीहरूले आयोजना बनाउँदाखेरि केन्द्रीय सरकारसँग हामीहरूले अनुमति लिन्छौँ, जुन विद्युत अहिले विकास विभागले हामीलाई लाइसेन्स दिन्छ।
हो
त्यो लाइसेन्स दिइसकेपछि संरक्षण क्षेत्र अथवा राष्ट्रिय निकुञ्जभित्र छ भने चाहिँ त्यो चाहिँ फेरि अरू उसले अध्ययन सहमति नदिकन हामीहरू अध्ययनै गर्न पाउँदैनौँ। लाइसेन्स लिएर 1-2 वर्ष 3 वर्षसम्म अध्ययन सहमति नपाएर अड्किएका छन्। त्यो अध्ययन सहमति पाएपछि फेरि अध्ययन गर्ने, अनि फेरि टिओआर एप्रुभल गर्ने, त्यहाँ टाइम लगाउने, फेरि आइ एप्रुभल गर्ने, त्यहाँ टाइम लगाउने, अनि फेरि वनको जग्गा प्राप्ति र रुख कटानमा अति नै धेरै टाइम लगाउने। त्यो सँगसँगै अहिले चाहिँ के भयो भनेदेखि स्थानीय सरकार जुन स्थानीय गाउँपालिका अथवा नगरपालिकाले पनि प्रति मेगावाट चाहिँ शुल्कहरू चाहिँ ट्याक्सहरू चाहिँ तोकिदिने ल्याउ भन्ने, यो भइसकेपछि चाहिँ कस्तो भयो भने डबल ट्रिपल ट्याक्स भयो कि। अब हामीले चाहिँ स्थानीयलाई पनि ट्याक्स तिर्नु परेको छ, उता हामीले चाहिँ वातावरणीय शुल्क भनेर चाहिँ वनलाई पनि शुल्क तिर्नु परेको छ, यता अब कर्पोरेट ट्याक्स त तिर्नै पर्यो, यतापट्टि सरकारलाई रोयल्टी लाइसेन्स शुल्क रोयल्टी तिर्नै पर्यो, होइन।
तिर्न पर्यो।
त्यसैले गर्दाखेरि एउटै एउटै बिजनेसले चाहिँ धेरै ठाउँमा ट्याक्स तिर्नु परेपछि त त्यसको त लागत बढिहाल्छ एउटा। अर्को कुरो के हो भने यो काम गर्न जाँदाखेरि विभिन्न खालका चाहिँ हडल्सहरू, एउटा चाहिँ सरकारी फाइल एप्रुभलको निम्ति भन्ने हडल्सहरू, अर्को स्थानीय अवरोधहरू, यी दुइटै कारणले गर्दाखेरि टाइम बढ्छ। टाइम बढेपछि पनि अभियसली त्यो टाइमसँग कस्टको रिलेसन हुन्छ। दोस्रो, त्यसले गर्दाखेरि चाहिँ के हो भने हामीहरूले चाहिँ विद्युतलाई चाहिँ बुझ्ने दृष्टिकोण, विद्युत भनेको चाहिँ हाम्रो देशमा घाम र पानी हामीलाई प्रकृतिले दिएको छ।
हो,
प्रकृतिले दिएको घाम र पानीको उपयोग गरेर हामीहरूले ऊर्जा उत्पादन गर्न सक्छौँ। यो ऊर्जाको उपयोगको माध्यमबाट हामीहरूले अर्थतन्त्रलाई रूपान्तरण गर्न सक्छौँ। त्यसका लागि ऊर्जालाई पहिलो कुरा सस्तो बनाउनु पर्यो। सस्तो बिजुली भइसकेपछि आज संसारमा यो जेरो एमिसनको कुरा उठेको कारणले गर्दाखेरि आज ग्रिन एन्ड क्लिन इनर्जी उपयोग गरेर वस्तु तथा सेवा उत्पादन गर्ने इन्डस्ट्रीहरूलाई हामी सस्तोमा बिजुली दिन्छौँ भनेर यहाँ आमन्त्रण गर्ने, उनीहरूले हामीले क्लिन एन्ड ग्रिन इनर्जी उपयोगबाट हामीले वस्तु उत्पादन गरेका छौँ भनेर इन्टरनेसनल मार्केटमा ब्रान्डिङ गरेर बेच्ने खालको जुन हाम्रो चाहिँ अब नयाँ उद्योगको सम्भावना बढेर गएको छ, त्यो सम्भावनालाई क्यास गर्ने हो भने हामीहरूले बिजुलीको उत्पादन लागत घटाउनु पर्यो। त्यसका लागि प्रसारण लाइन बनाउनको निम्ति सरकारले सहजीकरण गर्नु पर्यो। अहिले सबभन्दा ठुलो उत्पादनमा भन्दा नि प्रसारणमा समस्या देखा परेको छ। प्रसारणमा अब अहिले त सरकारले सहजीकरण गर्ने नाममा के गर्यो भनेदेखि अस्ति नेपाल ऐन संशोधनमा सहजीकरण गर्न भनेर लिएर आयो, तर सरकारी जग्गा जति उपयोग गर्छ राइट अफ वे 132 केबी भन्दा बढी क्षमताका ट्रान्समिसन लाइनहरूले राइट अफ वेको सरकारी जग्गा उपयोगको 100% चाहिँ त्यो आरओडब्लुको जग्गा पनि किनेर दिने झन् प्रावधानमा अब ट्रान्समिसन लाइन बनाउनै नसक्ने अवस्था सिर्जना गर्यो।
झन् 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 कठिनै।
त्यसले गर्दाखेरि चाहिँ हामीहरू हाम्रो देशको स्रोतको उपयोग गरेर यहाँ रोजगारी सिर्जना गर्ने, अघि सरले भन्नु वार्षिक 7 लाख मान्छे चाहिँ विदेश गइरहेछन्। ती विदेश जाने मान्छेहरूका निम्ति आज हामीहरूले चाहिँ मोडर्न कुराहरू चाहिँ सोच्नु पर्यो। जस्तै के छ भनेदेखि अब पुरातन खालको इन्डस्ट्री इस्टाब्लिस गरेर त्यो इन्डस्ट्री भारत र अमेरिका, भारत र चिनको यत्रो ठुलोमा हामी चाहिँ कम्पिटिसन गर्न सक्ने अवस्था देख्दैन। त्यसले गर्दाखेरि हामीहरूले बेसिकल्ली हाम्रो यो लोकेसनमा यो मध्य पहाडको जुन बसाइसराई वृद्धि भइरहेछ त्यो बसाइसराईलाई पनि कन्ट्रोल गर्न मध्य पहाडी एरियामा सरकारले यो डेडिकेटेड टाइपको चाहिँ यो इन्टरनेट सुविधा प्रदान गर्ने र यो ट्रान्समिसन लाइन पनि मध्य पहाडका ठाउँसम्म ल्याउन नजिक पर्ने बिजुली उत्पादनबाट भनेपछि त्यहाँ चाहिँ तपाईँको यो चाहिँ बेसिकली IT इन्डस्ट्रीहरूलाई चाहिँ यहाँ भित्र्याउने भने ठुलो रोजगारी, व्हाइट कलर जब सिर्जना हुन सक्छ, एकदमै ठुलो रोजगारी सिर्जना हुन सक्छ।
अब पावर त सबै चिजलाई सबैभन्दा महत्त्वपूर्ण भयो।
तर सरकारले त्यो कुरा चाहिँ जस्तै यहाँ आइटीको इन्डस्ट्रीको व्यापक वृद्धि गर्ने हो भने हामीहरूले डलर पनि यहीँ भित्र्याउन सक्छौँ। त्यसले यो कुरामा सरकारले ध्यान केन्द्रित गरेर सरकारले के भन्नु पर्थ्यो भने ल आऊ हामी हाम्रोमा बिजुली उत्पादन सस्तो छ, हामी सस्तो बिजुली उत्पादन दिन्छौँ, हामी बरु ल्यान्ड पनि सस्तो उपलब्ध गराइदिन्छौँ, हामीले चाहिँ यहाँ आएर आफ्ना इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस् भनेर भने भए हामीहरू वैदेशिक मुद्रा पनि रोजगारीको माध्यमबाट र जुन त्यो आइटीको माध्यमबाट पनि हामी लिएर आउन सक्थ्यौँ।
हजुर,
तर सरकारको ध्यान चाहिँ के भयो भने बिजुलीको उपयोग गरेर यहाँको रोजगारी सिर्जना गर्ने भन्दा पनि बिजुलीका उत्पादनमै केही शुल्क अथवा ट्याक्सहरू लिएर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने सोच भएको अल्पकालीन सोच भएका सरकारका नीतिहरू, त्यो कानुन बनाउने मान्छेहरू नहेर्ने।
दीर्घकालीन परिदृश्य हेर्ने भएन।
त्यसैले मलाई त के लाग्छ भने हाम्रोमा यो ऊर्जाको विषयमा छलफल अथवा बहसहरूमा बढी चाहिँ दुई तिनवटा खालको मान्छेहरूको चाहिँ अलिक बढी भयो जस्तो लाग्छ। एउटा कुरा के भयो भने यो कानुनलाई मात्रै हेर्ने एउटा, अर्को यो वातावरण र वनको विषयलाई बढी उठाउने, अनि अर्को चाहिँ के छ भने एज अ इन्जिनियरिङ प्रोजेक्टको कस्टलाई हेर्ने।
हो,
तर इकोनोमिक्सको भ्यूले चाहिँ लङ टर्ममा यो ऊर्जाको माध्यमबाट हामी के गर्ने, त्यसैले आज ऊर्जाका आयोजनाहरूलाई सहुलियत र सुविधा दिएको प्रभाव चाहिँ हामी कहाँबाट बेनिफिट लिने होइन भन्ने कुरा नसोच्ने खालको
यहाँ दिएको सानो सहुलियतले ठुलो उपलब्धि कसरी हासिल गर्ने भन्ने हामी एकैछिन रोक्यौँ।
सानो सहुलियत र सुविधाले हामीहरू चाहिँ इन्डस्ट्रीलाई त्यही त कसरी हासिल गर्न सक्छौँ भन्ने कुरा नसोच्ने। हजुर।
प्रकाशजी, डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी देशमा सर्वसुलभ, नियमित र भरपर्दो बिजुली सहुलियत दरमा कसरी उपलब्ध गराउन सकिन्छ, यसलाई प्रभाव पार्ने क्षेत्रहरू के हुन् र यसबाट कस्ता कस्ता उपलब्धिहरू हासिल हुन सक्छन् भन्ने बारेमा छलफल गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान ऊर्जा अध्ययन केन्द्रका प्रमुख ऊर्जाविद डाक्टर श्रीराज शाक्य हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपमहासचिव, ऊर्जा आयोजनाहरूका प्रवर्धक प्रकाश चन्द्र दुलाल। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा डाक्टर साहब, एउटा जस्तो अहिले हाम्रो देशमा अघि हाम्रो उपमहासचिवजीले भन्नुभयो, हामीसँग जलविद्युत त एक नम्बरै भयो, त्यसपछि सौर्य ऊर्जाको प्रशस्त सम्भावना छ। यी दुईटाको सम्मिश्रण गर्यो भने ऊर्जा प्रवाह आपूर्ति प्रभावकारी र अलिकति सहुलियत दरमा हुन सक्ने स्थिति देखिन्छ। अहिले अब हाइड्रोजनको कुरा पनि आइराखेको छ डाक्टर साहब। अब संसारमा सबैभन्दा सस्तो हाइड्रोजन चाहिँ नेपालमा उत्पादन हुन्छ भन्ने अब यी अझ यसमा काम गर्नु त धेरै बाँकी छ, तर यो भनाइ पनि आइराखेको छ। ऊर्जा मिश्रणलाई अगाडि बढाउँदा यो जुन लक्ष्य छ यसमा कस्तो प्रभाव पर्न सक्छ देखिन्छ डाक्टर साहब?
मेरो विचारमा अब चाहिँ हामीले यो एनर्जी मिक्स ऊर्जा सम्मिश्रण कुरा गर्दाखेरि ऊर्जा सुरक्षासँग लिङ्क गरेर हेर्नुपर्ने हुन्छ।
हजुर, हो
किन अब 100% नै हाइड्रो पावरमा डिपेन्ड हुँदाखेरि एउटा के समस्या आउन सक्छ भन्दा यो हाइड्रो पावरको चाहिँ जुन हामी यो चाहिँ जलस्रोत छ नि, त्यो त हाम्रो चाहिँ सिजनल भेरिएसन हुन्छ, त्यहाँ चाहिँ एनुअल भेरिएसन हुन्छ, वर्षपछि फरक हुनसक्छ त्यहाँको चाहिँ यो चाहिँ जलस्रोत।
हो हो
पछि हाम्रो एक वर्षभित्रमा पनि अब चाहिँ महिनापछि फरक हुनसक्छ नि त। अब त्यो हिसाबले कतिपय केसमा चाहिँ अब हाम्रो हाइड्रो पावर कुरा गर्दाखेरि चाहिँ अब चाहिँ होला उसको चाहिँ प्लान्ट फ्याक्टर चाहिँ अब चाहिँ वेस्ट सिजनमा 100% होला, तर ड्राई सिजनमा 30% हुन्छ होला।
हो,
मैले 1000 मेगावाटको इन्स्टल गरेर छु, ड्राई सिजनमा 300 मेगावाट पनि पाउँछु, चाहिँ बाँकी भएको 600 मेगावाट कहाँ ल्याउने भन्ने कुरा हुनसक्छ।
त्यही हो हो
अब त्यस्तो बेला यदि हामी चाहिँ भनौँ न अब सौर्य ऊर्जालाई नै सँगै राखेर लाने हो भनेदेखि अब हामी हेर्दा चाहिँ प्रायः जसो चाहिँ अब यो चाहिँ हामी ड्राई सिजनमा सौर्य ऊर्जा धेरै हुन्छ, एक अर्कोले कम्पेन्सेट गर्ने भयो भनेदेखि त्यो हिसाबले पनि संसारमै एनर्जी मिक्सलाई अगाडि बढ्नुपर्छ है भन्ने हिसाबले गइरहेको छ। कहिले पनि एउटा मात्रै स्रोतमा डिपेन्ड नहुने, ताकि एउटा स्रोतमा चाहिँ कुनै कमी कमजोर आयो भने अर्को स्रोतले कम्पेन्सेट गर्न सकिन्छ नि भन्ने हिसाबले जहाँसम्म लाग्छ नेपालमा पनि 10% चाहिँ यो गैर चाहिँ यो के हाइड्रो पावरको बिजुली उत्पादन गर्नुपर्छ भन्ने जुन कन्सेप्ट आएको छ त्यही हिसाबले लाग्छ मेरो विचारमा।
हो हो हो। तर यसमा नि डाक्टर साहब, अब सौर्य ऊर्जाको जम्मै यो सामानहरूको भाउ असाध्यै घट्यो, अब 90% जति घट्यो।
हजुर,
त्यस हिसाबले यो अब सौर्य ऊर्जा पनि सम्भावना पनि बढ्यो। यो फाइदा लिन सकिन्छ?
अब अहिले भन्नुभएको जस्तै सौर ऊर्जाको एउटा चाहिँ ड्रब्याक भनेको घाम लाग्दाखेरि मात्रै उत्पादन हुन्छ है।
उत्पादन राति त यसको सम्भावना छैन।
हो, अब यदि अब हाम्रो पिक लोड चाहिँ ठ्याक्क त्यो घाम चाहिँ हुँदाखेरि अब प्रायः हामी हेर्ने हो भने हाम्रो जुन चाहिँ अफिस टाइम छ नि त्यो दिउँसो नै हुन्छ, एक सिफ्ट चल्ने हो भन्नु।
हो
त्यहाँ त सौर ऊर्जा त एकदम एक्सलेन्टै छ। त्यही भएर आजकल नेपाल सरकारले सोलर रुफटपको प्रोग्राममा ल्याएका छन्, सब्सिडी पनि इन्ट्रोड्युस गरेका छन्। तर होइन, अब 3 सिफ्ट चल्ने चाहिँ हाम्रो चाहिँ यो औद्योगिक क्षेत्र अथवा चाहिँ वाणिज्यिक क्षेत्र छ अरे भनौँ, त्यहाँ चाहिँ फेरि अप्ठ्यारो पर्छ, त्यहाँ स्टोरेज गर्नुपर्ने हुनसक्छ। अरू के हुन सकिन्छ भने अब चाहिँ हुनसक्छ दिउँसो चाहिँ सौर ऊर्जाबाट चलायो, हामी चाहिँ जस्तै हाइड्रो पावर हाम्रो यो पन्डेज हाइड्रो पावर प्लान्ट हुन्छ, 3-4 घन्टालाई चाहिँ स्टोर गर्न सकिन्छ, पिक टाइममा हाइड्रो पावर प्लान्ट चलाइदियो। त्यसरी पनि हामी चाहिँ हाम्रो बिजुलीको चाहिँ लागत केही हदसम्म घटाउन सकिन्छ होला।
हजुर, र आपूर्ति नियमित गर्न सक्ने स्थिति छ।
हजुर, गर्न सकिन्छ। हजुर,
हजुर, ल उपासनाज्यू, जस्तो अब अहिले यहाँहरूको एउटा भनाइ यो Q40मा अहिले जुन आयोजनाहरू बन्छन् त्यसलाई घटाइयो भने पनि लागत कम हुन सक्छ र उत्पादन बढ्न सक्छ भन्ने छ। र अर्को ब्याङ्कको ब्याजदरको विषय, अब ब्याजदर अहिले एउटा निकै कम भएको छ, एकल अङ्कमा आउनुपर्ने भन्ने अब अहिले एकल अङ्कमै आयो। यसले कति कति प्रभाव पर्ने देखिन्छ? अब उत्पादनको एउटा विषय भयो, प्रसारणको अर्को विषय भयो।
होइन, म पहिलो कुरा चाहिँ अघि सरलाई सोधेको प्रश्नबाटै अलिकति अलि म अलिक उ गरौँ।
हजुर हजुर
यो हाम्रो सर चाहिँ के हुनु पर्थ्यो भने ऊर्जाको सुरक्षा नीति चाहिँ कस्तो हुनुपर्थ्यो भनेदेखि ऊर्जाको उत्पादन, प्रसारण, भण्डारण र व्यापारमा विविधीकरण गरेर ऊर्जालाई सर्वसुलभ, गुणस्तरीय, भरपर्दो बनाउनु पर्थ्यो।
हजुर,
जस्तै त्यो उत्पादनमा कुरा गर्ने हो भने चाहिँ उत्पादनमा हामीहरू चाहिँ हाइड्रोमा पनि run of river, PRR peaking run of river, storage, अहिले त पोन्ड स्टोरेज होइन को पनि कुरा आइरहेछ, पोन्ड स्टोरेज र यो चारवटा उसमा जानु पर्यो।
river storage हो हो,
अब अर्को चाहिँ के भने सोलारको कुरा हामीहरूमा जानु पर्यो। यो गरिसकेपछि अनि अहिले चाहिँ उद्योगको सब प्रोडक्टको रूपमा पनि यो बिजुली उत्पादन भइरहेछ।
हजुर हजुर,
यसरी हामीहरू जाने हो भने ऊर्जाको चाहिँ एउटा योलाई हामीहरूलाई इनर्जी मिक्सको अवधारणामा जानु पर्यो पहिलो। अब यसको चाहिँ भण्डारणसँग चाहिँ रिलेसन भनेको अघि पिकिङ गर्ने कुरा, स्टोरेज गर्ने कुरा, यो चाहिँ भण्डारणसँग रिलेसन अथवा पोन्डेज बनाउने कुरा होइन, पम्प स्टोरेज बनाउने कुरा चाहिँ यो चाहिँ ऊर्जाको इनर्जी मिक्सको प्लानिङ गरेर चाहिँ हामीहरूलाई कस्तो इनर्जी कतिखेर युज गर्ने भनेर बनायो भने यसले चाहिँ हामीहरूलाई चाहिँ एउटा चाहिँ विद्युतको लागत पनि कम बनाउँछ, अर्को रिलायबल पनि हुन्छ, विश्वसनीय र गुणस्तरीय पनि बिजुली प्राप्त गर्न सकिन्छ।
हो हो
दोस्रो कुरा त्यसले गर्दा सरकारले यो नीतिहरू बनाउँदाखेरि चाहिँ यिनीहरूलाई कसरी सँगै लिएर जाने भन्ने खालको नीति बनाउनु पर्थ्यो। तर हामीहरूले चाहिँ एक समय के गर्यौँ भने जम्मा जम्मी आरओआर प्रोजेक्टहरूलाई मात्रै पुसअप गऱ्यौँ। त्यसैले आज अधिकांश लाइसेन्सहरू आरओआर इस्यु भएका छन्।
हो
धेरै आयोजनामा मान्छेहरूले इन्भेस्टमेन्ट आरओआर आयोजनामा गरेको हुनाले अब हामीहरूलाई त्यो आरओआरलाई पिआरओआर अथवा चाहिँ यो पम्प स्टोरेजमा कन्भर्ट गर्न सक्ने सम्भावना भएको छ भने त्यसलाई कन्भर्ट गर्न केही समय अवधिहरू सरकारले लाइसेन्समा पनि दिनु पऱ्यो, सहुलत र सुविधा त्यसमा कन्भर्ट गर्नलाई पनि दिनु पऱ्यो।
हो
अनि मात्रै हामी इनर्जी मिक्सको अवधारणामा हामी जान सक्छौँ। अब त्यो सँगसँगै यसको सब प्रडक्टकै रूपमा चाहिँ अब हाइड्रोजनको पनि सम्भावना कुरा उठिरहेछ, त्यसलाई पनि हामीहरूले चाहिँ सँगसँगै लिएर जाने गरी सरकारले ऊर्जा नीति चाहिँ बनायो भने मात्रै अब हामी 10-15 वर्ष पछाडि एउटा हामी इनर्जी मिक्सको प्रोपर ठाउँमा पुग्छौँ जस्तो लाग्छ मलाई। अब पहिलो अघि हजुरले भन्नुभएको कुरा चाहिँ के थियो भने अब हामीहरू जुन जुन त्यो ब्याज दरको कुरा गर्नुभएको थियो, यो ब्याजदर चाहिँ मार्केटमा फ्लक्चुएट हुन्छ। हामीहरूले 16% 17% पनि ब्याज तिर्यौँ, अब अहिले हामीहरूले चाहिँ 9-10%मा पनि ब्याज प्राप्त गरिरहेछौँ भनेपछि यो चाहिँ यो एकल बिन्दु अथवा ब्याजको 5 वर्ष अथवा 7 वर्ष अथवा 10 वर्ष फिक्स रेट भएको भए चाहिँ हाम्रो इनर्जीको जुन त्यो फाइनेन्स प्लानिङमा चाहिँ हामीले एउटा रेट राखेर यो रेट फिक्स हो भनेर गर्न सक्थ्यौँ। तर यो मार्केट फ्लक्चुएट हुनाले एक वर्ष घट्छ, अर्को वर्ष बढ्छ। त्यसले गर्दाखेरि यो वर्ष बढ्यो, प्रोजेक्ट अपरेसनमा भएका आयोजनाहरूले ब्याज दर कम तिर्नु पर्दा केही प्रफिट बढिदिन सक्ने भयो। अर्को वर्ष ब्याज दर बढ्यो भने फेरि उनीहरूको चाहिँ डिभिडेन्ड पेड रेसियो चाहिँ घट्ने भयो।
हजुर हजुर,
त्यसले गर्दाखेरि एउटा चाहिँ यो कुराहरू हामीहरूले चाहिँ ब्याज दरको हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ के प्रश्न गर्नुभएको थियो भने क्युको कुरा गर्नुभएको थियो।
Q40को कुरो।
क्युमा चाहिँ कस्तो हुन्छ भनेदेखि अघि हामीले भन्यौँ आरओआर आयोजनालाई अगाडि बढाउने हो भने आरओआरको अप्टिमम युज चाहिँ कतिमा हुन सक्छ, जस्तै त्यसको चाहिँ टेक्निकली र फाइनेन्सियल्ली चाहिँ प्रोजेक्ट अप्टिमाइजेसन गर्ने कुरामा हामीहरूले हेरेको भएदेखि मलाई लाग्छ 30देखि 32%को क्युमा चाहिँ लगभग प्रोजेक्टहरू चाहिँ फाइनेन्सियली अप्टिमाइज हुन्छन्।
हजुर हजुर,
त्यो भयो भने विद्युतको उत्पादन लागत दर पनि केही चाहिँ घट्न सक्छ। त्यो भयो भने विद्युतको उत्पादन दर पिपिए दर पनि जस्तै हामीहरू केही घटाउन सक्ने स्थिति निर्माण हुन्छ। त्यसले गर्दाखेरि रिसोर्सेसको अप्टिमम युज गर्ने हो भने पनि केही बिजुलीको मूल्यलाई घटाउन सकिन्छ। अब तर त्यसमा अर्को चाहिँ के हुन्छ भनेदेखि अघि भनेको जस्तै सप्लाईमा चाहिँ कस्तो हुन्छ भने Q30मा गरियो भने वेट सिजनमा चाहिँ सप्लाई बढी हुने, ड्राईमा चाहिँ कम हुने हुन्छ। त्यसले गर्दाखेरि आरओआरको मात्रै क्युको इस्यु हो, पिकिङ पिआरओआर र स्टोरेजमा त फेरि क्युको इस्यु भएन होइन।
हो, पिक्यूको भएन।
भनेपछि आरओआरका आयोजनाहरूको विद्युतको सप्लाई, त्यसमा चाहिँ सोलरको सप्लाई, अनि त्यसमा पिकिङ आयोजना अनि स्टोरेज आयोजनाहरू सबैलाई विचार गरेर चाहिँ क्युमा आरओआरका आयोजनाहरूको क्यु फ्री गरिदिने, तपाईँहरू चाहिँ फाइनेन्सियली जहाँ अप्टिमाइजेसन हुन्छ त्यहाँ गर्नुहोस्, तर त्यसको चाहिँ हामीहरूले पिकिङमा चाहिँ के अरे पिपिए रेटमा चाहिँ केही चलाउने हो भनेदेखि मलाई लाग्छ प्रोजेक्ट पनि भाइबल हुन्छ, जनताले पनि बिजुली चाहिँ सस्तो पाउन सक्छन्।
हजुर, एउटा अब अहिले अब यसो हेर्दा होइन, सरसरी हेर्दा होइन डाक्टर साहब प्रकाशजी, यो अब बिजुलीको मूल्य अब कम हुनु पर्यो र अर्को योभन्दा पनि महत्त्वपूर्ण यो नियमित र क्वालिटीको बिजुली आउनु पर्यो, त्यो महत्त्वपूर्ण देखियो, यसमा अब अहिले अघि डाक्टर साहबले भन्नुभयो जस्तो प्रसारण लाइनहरू र उपकरणहरू, ट्रान्सफर्मरहरू यीको स्थिति ठिक देखिँदैन अहिले। अब विद्युत प्राधिकरणले भनिरहेको छ प्रसारण लाइनहरू चाहिँ ठिक छैनन्, पुराना भए त्यसैले लोड धान्न सकेन भन्नेमा एउटा चाहिँ नि डाक्टर साहब जस्तो उपभोग वृद्धि गर्ने कुरा अघि यहाँले भन्नुभएको जस्तो बिजुली यहाँ खपत हुन नसकेर निर्यात भएन हो। अहिले त निर्यात भएन भने त यहाँ समस्या हुन्छ, अहिले त ठुलै समस्या हुन्छ, आयोजनाहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन्छ र अन्य किसिमको समस्याहरू आर्थिक रूपमा पनि आउन सक्ने देखिन्छ। अब हामी बिजुलीको उपभोग चाहिँ बढाउने, अहिले 400 किलोवाट प्रति घन्टाको सट्टा 1500 पुर्याउने भनिराखेका छौँ। यसका लागि के कस्तो केही काम भए देखिन्छ डाक्टर साहब? अब भन्ने त हामी त योजना त राख्छौँ, गफ ठुल्ठुलो दिने पनि गर्छौँ।
अब बिजुलीको उपयोग विभिन्न उसमा चाहिँ क्षेत्रमा गर्न सकिन्छ है।
हजुर,
उसको लागि त्यो मेन चाहिँ पूर्वाधार जस्तो लाग्छ। अब यहाँ कुरा आउँछ कि अब सबै चाहिँ घरमा बिजुलीबाट खाना पकाउन सक्छ भन्ने कुरा आउँछ।
हो
अहिले पनि थुप्रै चाहिँ घरमा चाहिँ 5 एम्पियरको मिटर छ, उसले कसरी खाना पकाउन सकिन्छ? मिनिमम 16 एम्पियरको मिटर चाहियो है, नआयो।
हो हो हो,
अनि अर्को चाहिँ भनौँ न, अब जुन चाहिँ यो नेपालको चाहिँ प्रति व्यक्ति ऊर्जा खपत चाहिँ बिजुली खपत 400 युनिट प्रति वर्ष जुन आयो नि, त्यसमा हामीले अलिक मिसलिडिङ चाहिँ हुन जस्तो लाग्छ।
हजुर,
त्यो भनेको चाहिँ सबै बिजुली खपत लिइरहेछ कि त्यहाँ चाहिँ उद्योग क्षेत्रले युज गर्ने बिजुली लिइरहेछ, सेवा क्षेत्रले युज गरेर त्यो भन्नु मिलेन नि है।
सरदरमा छ। हजुर,
अब त्यो हिसाबले साँच्चीकै हामी हेर्ने हो भनेदेखि हाम्रो चाहिँ अब एक्चुअल हाम्रो चाहिँ बिजुली खपत भनेको 122 kilowatt hour per household हो।
122
यो चाहिँ यो हाम्रो चाहिँ यो घर धुरली यो चाहिँ डोमेस्टिक सेक्टरमा युज गर्ने, हाउस होल्ड युज गर्ने हो।
हाउस होल्डको मात्रै ग्रास्त उपभोगको कुरा गर्ने। हजुर
अब हामी इन्डियाको हेर्ने हो भने चाहिँ 324 छ, हाम्रोभन्दा दुगुना छ।
हजुर,
यो चाहिँ यो ग्राह्य क्षेत्रमा मात्रै युज हुने। त्यसले पनि देखाउँछ कि यदि हामी इन्डियाको स्तरसम्म पुग्ने हो भन्दा पनि यहाँ पनि डबल चाहिँ हुन्छ यहाँ है।
हो हो
प्लस के छ भने अब इन्डियामा त्यति छैन, किनभने इन्डियामा त बिजुली नै चाहिँ कोल फायर पावर प्लान्टमा जेनेरेट गर्छ।
हो, 70% त उनीहरू कोइलाबाटै बिजुली उत्पादन गरिरहेछ।
अहिले चाहिँ अब हामी बिजुली गाडी चाहिँ त्यहाँ चलाउनु र नचलाउनु केही फरक छैन, त्यो बिजुली नै कोलबाट आइरहेको छ भने उसले कसरी जिएजी इमिसन घटाउँछ?
हजुर, हो हो
त नेपाल हाम्रो हाइड्रो पावर क्लिन एनर्जीबाट आइरहेछ।
हो,
त्यो हिसाबले चाहिँ हाम्रोमा चाहिँ बिजुली चाहिँ यो चाहिँ गाडी चलाएर चाहिँ हामीले चाहिँ यो चाहिँ जिएजी इमिसन घटाउन सकिन्छ, यो चाहिँ आयातित चाहिँ यो चाहिँ पेट्रोलियम प्रडक्ट पनि हामी चाहिँ विस्थापित गर्न सकिन्छ।
घटाउन सकिन्छ।
यो चाहिँ हामीलाई फाइदा छ कि तपाईँको।
हो हो,
अब त्यो हिसाबले हामीले पनि अब यहाँ भएका चाहिँ डिस्ट्रिब्युसन सिस्टमको अब यो चाहिँ हाम्रो चाहिँ यो कुकिङ डिमान्ड चाहिँ फुलफिल गर्नलाई, इलेक्ट्रिक भेहिकलको चाहिँ चार्जिङ डिमान्ड फुलफिल गर्नलाई यहाँको पनि चाहिँ क्यापेसिटी अपग्रेड गर्नुपर्ने हुन्छ। यदि भएन भनेदेखि हामी गुणस्तरीय बिजुली पाउने चाहिँ अवस्था चाहिँ कहिले पनि आउन सक्दैन। त्यही भएर उहाँ अनि भन्नुभएको जस्तै एउटा चाहिँ यो चाहिँ मध्यम लङ टर्म चाहिँ प्लान बनाउनु पऱ्यो कि इन्भेस्टमेन्ट प्लान बनाउनु भएन, उसलाई चाहिने चाहिँ लागत चाहिँ पुँजी कहाँबाट इन्भेस्ट गर्ने, सरकारले गर्ने हो कि?
यो डाक्टर साहब, जस्तो अहिले ग्रिन फन्डहरूको कुरा आइराखेको छ, अब संसारमा यो ग्रिन ग्यासको चाहिँ उत्सर्जनले धेरै समस्या पर्यो भनेर अब यो ग्रिन फन्डहरूको परिचालन कस्तो कस्तो देखिन्छ?
हजुर हजुर,
यो परिचालन हुन सक्छ?
त्यो अब हजुर
हुन त अब यी सबैको माग चाहिँ नि $1 ट्रिलियन माग छ यो उत्सर्जन घटाउने। अब 100 अरब जति चाहिँ दिन्छौँ भनेर अब यो ठुला राष्ट्रहरूले सहमति जनाएका छन्, त्यो पनि दिइसकेका छैन। हाम्रो नेपालको त्यतातिर सम्भावना कस्तो देखिन्छ जसले गर्दा यो हाम्रो जुन कुरो छ नियमित भरपर्दो र सस्तो बिजुली उपलब्ध गराउने त्यसमा सहयोग पुग्न सक्छ डाक्टर?
अब ग्रिन क्लाइमेट फन्डको वान अफ the major चाहिँ उसको क्लज भनेको हाम्रो प्रोजेक्टबाट चाहिँ जिएजी इमिसन घटाउनु पऱ्यो।
हो
अब त्यो फन्डलाई त संसारको सबै देशले चाहिँ उनीहरूले एप्लाई गर्छ। सबभन्दा यसको लागि सबभन्दा चाहिँ बढी चाहिने चाहिँ यहाँ चाहिँ पुरा अध्ययन अनुसन्धान हुनु पऱ्यो, पहिले बेन्चमार्क इस्टाब्लिस गर्नु पऱ्यो।
हो, हामी चाहिँ अरूले गरेको उत्सर्जनबाट प्रभावित भयौँ।
यदि त्यो हजुर हजुर हजुर, जस्तै अब चाहिँ अब यो चाहिँ यो के यो हाम्रो यो क्योटो प्रोटोकलमा चाहिँ जुन क्लाइमेट सिडिएमको उसमा आएको थियो नि, त्यो एउटा के एउटा राम्रो चाहिँ रिजल्ट चाहिँ त्यहाँ पछि आएको थियो।
हजुर हजुर हजुर
त्यो सकिसकेपछि सिडिएममा चाहिँ सबभन्दा बढी लाभ दिने इन्डिया र चाइना रहेछ, 60%।
हजुर
अब इन्डिया र चाइनालाई त्यस्तो चाहिँ फन्ड चाहिनेहरू आफै गर्न सक्छ नि त। किन भएको भन्दाखेरि उनले पहिले नै चाहिँ हामीले बेस लाइन बनाइदिए, युनिभर्सिटीलाई युज गरेर अनुदान दिएर उनले चाहिँ ल यो चाहिँ ग्रिन फन्ड सिडिएम यदि नआउने हो भनेदेखि हाम्रो इमिसन कति हुन्छ भन्ने कुरा अध्ययन गरेर देखाइदिए, रिपोर्ट प्रिन्ट गरिदिए, पब्लिस गरिदिए, त्यो त बेसिस भयो नि त।
हो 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 हो
हाम्रो केसमा चाहिँ त्यस्तो बेसिस बनाउनु अझै बाँकी छ। यदि त्यो बेसिस बन्यो भनेदेखि हामी त मजासँग क्लेम गर्न सकिन्छ। ल हेर, ग्रिन फन्ड चाहिँ को चाहिँ अभावमा हामी यति चाहिँ इमिसन गरिरहेको छौँ, यदि ग्रिन फन्ड पायो भने हामी यति इमिसन घटाउन सक्छौँ भन्ने कुरा प्रुभ गरेर देखाउनु पर्ने हुन्छ।
गर्न सकिन्छ।
उसको लागि पनि अब चाहिँ यो चाहिँ यो सरकार निकायबाट, गैर सरकारी निकायबाट यस्तो ठाउँ अध्ययनको लागि चाहिँ केही इन्भेस्ट हुनुपर्छ जस्तो लाग्छ।
हजुर, एउटा प्रकाशजी, जस्तो निजी क्षेत्रलाई अब नयाँ विधेयकमा व्यापार गर्न दिने त उल्लेख छ, निजी क्षेत्रलाई अलि सुदृढ बनाएर अरू पनि अधिकार प्रसारण लाइनको विषयमा उत्पादन त भयो, व्यापारको विषयमा अलिकति अधिकार दियो, ऐन नियम मार्फतै अलिकति सुदृढ बनायो भने यसमा सुधार हुन सक्ने देखिन्छ।
होइन, त्यो त हामीले विद्युत ऐन 2049 पछाडि प्राइभेट सेक्टरले विद्युत उत्पादनमा यो 25 वर्षमा खासमा भन्दाखेरि 55-56 सालमा पिपिए दर निर्धारण भइसकेपछिको कुरा गर्नु पर्यो। 25 वर्षमा 2500 मेगावाट विद्युत उत्पादन गरेको र लगभग चाहिँ 8000 मेगावाट विद्युत उत्पादनको चरणमा रहेपछि हामी के देख्छौँ भने र 31,000 मेगावाटभन्दा बढी आयोजनाहरू चाहिँ हामीसँग लाइसेन्स भएपछि विद्युतमा 25 वर्षमा निजी क्षेत्रले कत्रो ठुलो फड्क्यो मारो भन्ने कुरा हामी त्यो ऐन पछाडिको देखिहाल्छौँ, त्यो त प्रष्टै भइसक्यो। अब उत्पादनमा फड्को मारिसकेपछि त्यो निजी क्षेत्रले विद्युतको व्यापारमा पनि हामी गर्न सक्छौँ, हामीलाई विद्युत व्यापारको निम्ति अनुमति दिनुहोस् भनेर भनेको लामो समय भयो, तर सरकारले विद्युत व्यापारको अनुमति आजसम्म नदिएको हुनाले अघि हामीले भनेको कतिपय उत्पादित विद्युत हामीहरूले चाहिँ उत्पादन उपयोग हुने ठाउँसम्म चाहिँ पुर्याउन सकेनौँ त्यो उत्पादित विद्युतलाई।
हजुर
त्यसले गर्दाखेरि अब त एकदमै जरुरी भइसक्यो कि विद्युत, अघि मैले भने विद्युतको सुरक्षाका निम्ति पनि उत्पादन, प्रसारण, वितरण र भण्डारमा विविधीकरण भनेको यो सबै कुरामा चाहिँ विविधीकरण गर्नुपर्ने थियो भने प्रसारणमा निजी क्षेत्र पनि लिएर आउनु पर्यो।
हजुर
यी सबै भएन मात्रै इनर्जी सेक्युरिटी हुन्छ भन्ने ढङ्गले सरकारले सोच्ने हो भने प्रसारणमा निजी क्षेत्रलाई ल्यायो भने हामीहरू प्रसारणमा पनि हामी कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यसका लागि सरकारले के गरिदिनु पर्यो भने कानुनहरू बनाइदिनु पर्यो, विद्युत नियमन आयोगले विलिङ कानुनहरू बनाइदिनु पर्यो, ट्रान्समिसन लाइनको होल्डिङको टाइम पिरियड बनाउनु पर्यो। अझै पिपिए जस्तै यो ट्रान्समिसन लाइन आयोजनाहरू बनाउँदाखेरि पनि ब्याङ्कको फाइनेन्सको लागि ट्रान्समिसन लाइन सर्भिस एग्रिमेन्ट गर्ने पर्ने व्यवस्था गरिदिनु पर्यो।
हजुर
त्यसको बेसमा आज पिपिएको बेसमा चाहिँ बैंक तथा वित्तीय संस्थाले अधिकतम 80% ऋण दिने जस्तै ट्रान्समिसन लाइन सर्भिस एग्रिमेन्ट भएको बेसमा त्यसको फाइनेन्सियल कुरा हेरेर अधिकतम 80%सम्म चाहिँ हामीहरूलाई चाहिँ त्यो फाइनेन्सिङ गरिदिने भयो र त्यो चाहिँ डेप्ट कभरेज हुने भयो भन्दा हामीहरूलाई त त्यो गर्न सकिहाल्छौँ।
हो,
सरकारले यो इन्फ्रास्ट्रक्चरमा गर्नुपर्ने ठुलो लगानीबाट सरकार अन्त स्वास्थ्य शिक्षामा लगानी गर्न सक्ने भयो। हामीले भन्यो अर्को व्यापारको निम्ति पनि सरकारले जुन विद्युत व्यापार गरिरहेछ सरकारी विद्युत प्राधिकरणले त्योभन्दा मोर इफिसियन्ट ढङ्गबाट हामीहरू चाहिँ विद्युत व्यापार गर्न सक्छौँ भनेर सरकारलाई भनेको हो। तर सरकारले यो दुइटै कुरा नदिएर आज उत्पादन भएको बिजुली खेर जाने अथवा विद्युत आयोजनाहरूलाई वर्षायाममा चाहिँ विद्युत उत्पादनमा कटौती गर्नको निम्ति विद्युत प्राधिकरणको एलडिसीले चाहिँ त्यो इन्स्ट्रक्सन दिने जुन काम भइरहेछ। आज कतिपय जलविद्युत आयोजनाहरूले बिजुली उत्पादन भएको केही वर्षसम्म पनि विद्युतमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिन नसक्नुको मुख्य कारण भनेकै बर्खायाममा विद्युत उत्पादन कटौती गरिदिने, हिउँद याममा विद्युत उत्पादन कम भयो भनेदेखि पेनाल्टी लगाइदिने।
प्रभाव
यो चाहिँ के छ भने अघि हामीले ग्लोबल वार्मिङको कुरा गऱ्यौँ, इनर्जी ट्रान्जिसनको पनि कुरा गऱ्यौँ, यो सबै सबका कुरा भनेको के हो भने मेन इस्यु भनेको चाहिँ इनर्जी ट्रान्जिसन हो। हामीहरू चाहिँ क्लिन एन्ड ग्रिन इनर्जीकोमा जानु पर्यो, अनि मात्रै हामीहरूले यो चाहिँ फोसिल फ्युलबाटलाई कटौती गरेर त्यहाँ गयौँ भने मात्रै हामी चाहिँ के हुन्छ भनेदेखि हामी यो ग्लोबल वार्मिङलाई घटाउन सक्छौँ। र त्यो क्लिन एन्ड ग्रिन इनर्जी भनेको चाहिँ अब हाम्रो जुन यो सोलर अथवा हाइड्रोबाट उत्पादन हुने इनर्जी हो, त्यसैले यो रिजनकै इनर्जी ट्रान्जिसनमा कन्ट्रिब्युसन गर्न सक्ने यत्रो ठुलो पोटेन्सियल भएको हाम्रो
सकेका छैन।
देशले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि त्यसलाई प्रायोरिटीमा राखेर हामी अघि सरलाई सोधेको प्रश्नमा म जाँदाखेरि चाहिँ जुन ग्रिन फन्डबाट आउने फन्ड चाहिँ क्लाइमेट फन्डबाट आउने जुन पैसा छ त्यो चाहिँ हामी कहाँमा चाहिँ वन मन्त्रालयले लिड गर्छ। तर त्यो इनर्जी ट्रान्जिसनमा वन मन्त्रालयको रोल इम्पोर्टेन्ट होइन कि इनर्जी ट्रान्जिसनमा चाहिँ ऊर्जा मन्त्रालयको रोल इम्पोर्टेन्ट हुनाले त्यो हामीले त त्यो डिफाइनै गर्न सकेनौँ जस्तो लाग्छ मलाई।
हजुर हजुर, डिफाइन गर्छ, प्रायोरिटी फिक्स गर्छ।
प्रायः।
एक मिनट जति समय बाँकी छ डाक्टर साहब। जस्तो अब ब्यालेन्स ग्रोथ, अब जहाँ जहाँ बिजुलीको आवश्यकता छ ती ती स्थानमा बिजुलीका आयोजनाहरू बनायो भने एउटा सन्तुलित विकास र प्रवाहमा जुन चुहावट अहिले 13% भनिरहेको छ विद्युत प्राधिकरणले, त्यो नियन्त्रण गर्यो भने पनि यी केही सघाउ पुग्न सक्ने देखिन्छ डाक्टर साहब, संक्षेपमा।
त्यो चाहिँ अब यसलाई डिस्ट्रिब्युसन जेनेरेसन भन्छन्। मेरो विचारमा एनएल पनि प्रोभिन्सियल डिस्ट्रिब्युसन प्लान बनाएको जस्तो लाग्छ।
हजुर,
के त्यहाँ प्रयोग गर्ने, के चाहिँ बिजुली त्यहीँ उत्पादन गर्ने, उसले डेफिनेटली ट्रान्समिसन उसमा लस त उसले घटाइहाल्छ।
हो हो,
त्यो पनि एउटा चाहिँ संसारमा एउटा चाहिँ एक्सेप्ट गरेको एउटा चाहिँ एप्रोच हो। यो चाहिँ हाम्रो चाहिँ यो एनर्जी सेक्युरिटीको लागि है, त्यो चाहिँ पोसिबल छ।
हजुर हजुर, पोसिबल छ। हस्, अब यो बृहत विषय थियो, छलफल गर्ने विषय अरू थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ हामीले छलफल गरे जस्तै यो बिजुलीलाई बिजुलीको मात्रै रूपमा नहेरी समग्र आर्थिक विकासको एउटा सूचक र एउटा भरपर्दो आधार, दरिलो आधार र महत्त्वपूर्ण आधारका रूपमा हेरेर यसैको विकास, ऊर्जा दक्षताको विकास, खास गरी प्रवाह गर्ने भरपर्दो, सर्वसुलभ र सस्तो दरको बिजुली आपूर्ति गर्ने प्रयास सबैतिरबाट होस्। सरकारले विशेष रूपमा यसमा भूमिका खेलोस् र यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुगोस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समयको विचारका लागि डाक्टर साहब र इपानका उपमहासचिवलाई धेरै धन्यवाद। हस्, नमस्ते।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।